के गर्दैछस् बाबु?
हजुर बाबा।
कस्तो आयो त एसईको रिजल्ट?
आयो रिजल्ट। त्यस्तै 3.45 GPA आएछ।
कति हो त्यो भनेको?
त्यो भनेको ए जति आयो।
ए मात्र हो? ए प्लस आएन?
खोइ ए प्लस त आउँछ जस्तो सोचेको थिएँ, अब खोइ आएन। अब केही गल्ती भएको थियो होला, त्यो नि ए भनेको नि राम्रै हो।
उता पल्लो घरको काइँलाको छोरीको त ए प्लस आएछ। मैले पनि तेरो पनि ए प्लसै आयो भनिदिएँ। अब सबले ए मात्र आयो भनेर भनेको पनि गर्छन्, त्यो भएर मैले त ए प्लसै आयो भनिदिएँ।
कहाँ अब आएको ए छ अनि कसरी ए प्लस आयो भन्नुभयो तपाईँले? जे हो त्यही भन्ने हो क्या। अब यसरी मान्छेलाई मान्छे अगाडि राम्रो हुन चाहिँ किन झुट बोल्नु?
अब के गर्छस् त बाबु? विदेशतिर जान्छस् कि प्लस टूमा चाहिँ यहीँ पढ्ने हो कि के गर्ने हो?
खोइ अब म त अहिले नै विदेश गइदिउँ जस्तो लागेको थियो। अब नेपालमा त त्यस्तै त हाल हुन्छ, त्यही भएर सबजना विदेशी रहेछन्। अब देशको बारेमा सोचेर बस्नुभन्दा सुरुमा आफ्नो बारेमा आफूलाई बचाउन सक्यो भनेको देशलाई बचाउन सकिन्छ त होइन र? त्यही भएर यो हामी मध्यवर्गको मान्छेहरूलाई चाहिँ एकदम गाह्रो हुने रहेछ, किनकि अब पैसा कमाउनै पऱ्यो, अन्तिममा जे गरेर भए पनि कमाउनु पैसै हो। अब गलत काम त नगरौँ भन्ने, त्यही पनि अब प्लस टूसम्म चाहिँ यहीँ पढ्छु र ए जति नै ल्यायो भने आइएल्स गरेर राम्रो नम्बर ल्याएर चाहिँ म अस्ट्रेलिया अमेरिकातिर वा भनौँ सिधै वर्किङमा कोरियातिर जाँदा पनि राम्रै हुन्छ अरे कमाइ। र अब धेरै देखेको पनि छु यहाँ घर सर बनाएर विदेशमा वा भनौँ उतै सेटल पनि हुन सक्छन्। त्यही भएर म चाहिँ त्यही सोचमा छु बाबा।
नेपालमै बसेर पनि केही गर्न सकिन्छ होला नि बाबु, किन जानु विदेश? यो देशलाई छोडेर, आफ्नो आमा बुवालाई छोडेर।
नेपालमा के गर्नु, प्लस टू गरौँ, ब्याचलर गरौँ, अब ब्याचलर 4 वर्ष लाएर गरौँ, लास्टमा 15,000को जागिर। अनि त्यो 15,000ले के गर्नु आफै भन्नु त। बरु उहाँ जति काम गर्यो त्यही अनुसारको पाइन्छ। र आफूलाई सानो त आफू रहेछ कि अब देशको माया त लाग्छ नि, अब छोड्न मन लाग्दैन अब, तर पनि के गर्नु।
खै बाबु, विदेशमा सबैजना त्यही सोच्छन्, कोही पनि बस्न चाहँदैन। र एक दिन सब बुढो र बच्चा मात्र रहन्छ होला यहाँ। र ठिक छ, अब जान्छु नै भन्छस् भने ल अब प्लस टूसम्म चाहिँ अब बस 2 वर्ष रहेछ हामीसँग बस्नु राम्रोसँग, र यताउता गरेर पैसा जम्मा गरेर तँलाई विदेश पठाउने जसरी पनि म गर्छु, त्यसको लागि चिन्ता नगर। ल जे गरिस् राम्रो गरिस् बाबु, रिजल्ट राम्रै छ, राम्रो गर भविष्यमा।